सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। बीआरआई कार्यान्वयनमा कंग्रेस एमाले बीच मत मिलाउन सकस शीर्षकमा पहिलो खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका लागि एजेन्डा तय गर्न सत्तारूढ कंग्रेस र एमाले छलफल अघि बढाएका छन्। चिनिया पक्षले यही भ्रमणमा Belt and Road Initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षरलाई प्राथमिकता दिन चाहेको छ, तर यसमा सत्तारूढ कंग्रेस र एमाले बीच मतैक्य भने भइसकेको छैन। बैंकर र उद्यमीलाई धम्क्याएर फिरौती मागेको आरोपमा समेत प्रसाईमाथि अनुसन्धान शीर्षकमा अर्को खबर छापिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले आपराधिक लाभ लगायत आधा दर्जन कसुरमा अनुसन्धान सुरु गरेको छ। यस्तै रेमिट्यान्समा नयाँ रेकर्ड, महिनामै भित्रियो 1.5 खर्ब शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। नेपाल भित्रिने रेमिट्यान्सले गत असोजमा नयाँ रेकर्ड बनाएको छ। असोजमा हालसम्मकै बढी रेमिट्यान्स भित्रिएको छ। बढ्दो विनिमय सञ्चितले सरकार र निजी क्षेत्रलाई लगानी बढाउन राम्रो अवसर दिएको छ। राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख गुणाकर भट्टको भनाइरहेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। संसदीय छानबिन विशेष समितिका प्रतिवेदन कार्यान्वयनमा पनि राजनीति शीर्षकमा खबर छापिएको छ। 2048 यता संसदबाट 36 विशेष अध्ययन तथा छानबिन समिति गठन भएका छन्, तर अधिकांशको प्रतिवेदन भएन। कार्यान्वयन प्रतिवेदन लुकाउने, संलग्नलाई क्लिन चिट दिने त कहिले प्रतिशोध साध्ने हतियारका रूपमा समेत संसदीय समिति प्रयोग भइरहेको छ। गम्भीर विषयमा गठन गरिएका समितिका अलपत्र परेका छन् प्रतिवेदनहरू। उपनिर्वाचनमा सहभागी दल र उम्मेद्वारले दैनिक खर्च विवरण बुझाउनु पर्ने शीर्षकमा पनि नयाँ पत्रिकाले खबर छापेको छ। यही मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने दल तथा उम्मेद्वारले दैनिक रूपमै खर्च विवरण बुझाउनु पर्ने भएको छ। यस्तै अपि हिमालका स्थानीयको दुःख, 7 किलोमिटर सडक माग्न काठमाडौँतर्फ शीर्षकमा दार्चुलाको खबर छापिएको छ। यता भैँसेपाटी हनी ट्र्यापिङ प्रकरण फरार इन्सपेक्टर शाहीसहित 6 जनालाई मुद्दा चलाउन सिफारिस शीर्षकमा पनि खबर नयाँ पत्रिकाले छापेको छ। नयाँ पत्रिकापछि आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरी छापिएको छ। नियमनमा चुके 3 तहकै सरकार, सहकारीमा चल्यो सञ्चालकको रजाई शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै राजनीतिक महत्वाकांक्षाले रन्थनिएका प्रसाई शीर्षकमा पनि खबर छापिएको छ भने अनुदानको बहुगुणी धानमा भुस मात्रै शीर्षकमा झापाको खबर पनि छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। विश्व शान्ति सम्झौताको 18 वर्ष, फेरिए सरकार फेरिएनन् द्वन्द्व पीडितका दिन शीर्षकमा पहिलो खबर छापिएको छ। विस्तृत शान्ति सम्झौता अनुसार सेना समायोजन तथा हतियार व्यवस्थापन र संविधान सभाबाट संविधान सभा बनाउने काम भए पनि संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न सकेको छैन। दमन दाईले छाडेको अधुरो शान्ति प्रक्रिया शीर्षकमा पनि विचार छापिएको छ। यस्तै जागरणका नाममा शक्ति प्रदर्शन गर्दै एमाले शीर्षकमा अर्को खबर छ। सरकारको नेतृत्व गरेको प्रमुख पार्टी एमाले नै प्रमुख प्रतिपक्षी जसरी जागरण सभाको नाममा सडकमा प्रदर्शनमा उत्रिन थालेको छ। के उपराष्ट्रपति पुन राजनीतिमा फर्कँदैछन् शीर्षकमा अर्को खबर छापिएको छ भने साइबर अपराधमा प्रसाई पक्राउ शीर्षकमा पनि नागरिक दैनिकले खबर छापेको छ। नागरिक दैनिकपछि अब हामी आजको हिमालय टाइम्स हेरौँ। सुध्रिएन आन्तरिक अर्थतन्त्र, सरकारको आम्दानी भन्दा खर्च बढी शीर्षकमा पहिलो खबर छापिएको छ। यता प्रधानमन्त्रीको चीन भ्रमण अघि राजनीतिक दौडधुप शीर्षकमा पनि खबर छापिएको छ भने स्थानीय तहलाई आयोगको 8 बुँदे निर्देशन शीर्षकमा पनि खबर छापिएको छ। यस्तै पेचिलो बन्दै सर्वोच्चमा न्यायाधीश नियुक्ति शीर्षकमा पनि खबर छापिएको छ। सर्वोच्चमा न्यायाधीश नियुक्तिको विषय पेचिलो बन्दै गएको छ। हिमालय टाइम्सपछि अब हामी आजको सौर्य दैनिक हेरौँ। क्यासिनो लाइसेन्समा घुस प्रकरण, मन्त्री पाण्डेमाथि अनुसन्धान गर्नुको साटो बजगाईलाई स्पष्टीकरण शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाली कंग्रेसले भ्रष्टाचारको आरोप लागेका मन्त्रीमाथि अनुसन्धान गर्नुको साटो आरोप लगाउने सांसदलाई स्पष्टीकरण सोधेको छ। बालबालिकाको क्यान्सरको निशुल्क उपचार सुरु शीर्षकमा पनि खबर छापिएको छ भने चालु आर्थिक वर्षको पहिलो 3 महिना बाह्य सूचकमा सुधार आउँदा आन्तरिक अर्थतन्त्र भने नाजुक शीर्षकमा खबर छापिएको छ। यस्तै बाढी पहिरोबाट ऊर्जा र सिँचाइ क्षेत्रमा 13 अर्बभन्दा बढीको क्षति भएको खबरलाई पनि सौर्य दैनिकले प्राथमिकता दिएको छ।